तपाईले हेर्न सक्नुहुन्छ नेपाली बालबालिकाहरूलाई इन्डियन व्यक्तिहरूले बेच्न लिएर जाँदै गर्दा यहाँ समातिएको छ। गुलरिया वार्ड नम्बर 8 मगधे स्कुलनिर इन्डियन व्यक्तिहरू नेपाली चेलीहरूलाई लिएर जाँदै गर्दा स्थानीयहरूले तिनीहरूसँग शङ्का गरी सोधपुछ गर्दा ती चेलीहरू नेपाली र तिनीहरू इन्डियन रहेको खुलेको छ भन्ने अहिले प्रहरी आएर उनीहरूलाई समातिसकेको अवस्था तपाईँले हेर्न सक्नुहुन्छ। तिनीहरू कुन गाउँका हुन् भन्ने जानकारी प्राप्त भएको छैन। त्यसैगरी ती बालबालिकाहरू कहाँका हुन् भन्ने खुलेको छैन। अहिले प्रहरी आइसकेको छ र उनीहरूलाई जिल्ला प्रहरी कार्यालय लिएर जाँदैछ। तपाईहरू सचेत रहनुहोला। यस्ता जो इन्डियन व्यक्तिहरू देखिन्छन् गाउँघरमा देखिसकेपछि तुरन्तै पुलिस प्रशासनलाई खबर गर्नु, किनभने यस्ता नीच काम गर्ने घटिया इन्डियन व्यक्तिहरूले हाम्रा देशमा आई यस्ता साना साना बालबालिकाहरूलाई बेचबिखनको लागि लैजानेको घटना हामी बारम्बार सुनिराखेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ कति साना साना 10-12 सालका 8 सालका साना साना बालबालिकाहरू रहेका छन् र यिनी इन्डियन व्यक्तिहरूले उनीहरूलाई अहिले बेच्नको लागि अथवा के गर्नको लागि लिएर जाँदै थिए। तपाईँले हेर्न सक्नुहुन्छ नेपाली चेलीहरूलाई बेच्नको लागि लैजानेमा 3टा पुरुष थिए भने यहाँ 2टा पुरुष समातिएका छन् र एउटा पुरुष भागेको जानकारी आइराखेको छ। त्यसैगरी यहाँ वृद्ध महिला लगायत इन्डियन माग्ने नाममा आएर यस नेपालमा नेपाली चेलीहरूलाई बेच्नको लागि लिएर जाँदै थिए। तपाईँले हेर्न सक्नुहुन्छ नेपाली चेलीहरू कति साना साना छन्, कोही 7 वर्ष, कोही 8 वर्ष, कोही 12 वर्षका रहेका छन्। यस्ता साना साना नानीहरूलाई यी इन्डियन व्यक्तिहरूले उनीहरूलाई बेच्नको लागि लिएर जाँदै थिए अथवा के गर्नको लागि लिएर जाँदै थिए। यसरी यी सानी नानीहरू यिनका साथमा किन आए, यिनीहरूले के भनेर तिनीहरूलाई यहाँसम्म ल्याए, यी माग्ने व्यक्ति ठ्याक्कै कहाँका हुन्, यिनको नाम के हो, टोलीमा कतिजना छन् अथवा यी नानीहरू कहाँका हुन्, यिनको नाम के हो भन्ने यहाँ भिडमा जानकारी प्राप्त हुन सकेको छैन। अब पुलिसले लिएर जाँदैछ, पछि थप जानकारी प्राप्त हुनेछ। तपाईहरू सबै नेपालीहरू जहाँ पनि यस्ता इन्डियन व्यक्तिहरूलाई हेर्नुहुन्छ भने तत्काल प्रहरीलाई खबर गर्नुहोला र आफूलाई सुरक्षित राख्नुहोला, सचेत रहनुहोला, किनभने यस्ता इन्डियन व्यक्तिहरू हाम्रो नेपालमा आई माग्ने नाममा यसरी चेली बेटीहरूलाई लैजाने, उनीहरूलाई बेच्ने, गलत काममा लगाउने कार्य गरिराखेका छन्। त्यसकारण जहाँ पनि देखे पनि यस्ता व्यक्तिहरूलाई तुरन्त प्रहरीको जिम्मा लगाउनुपर्छ। कुनै पनि यस्ता व्यक्तिहरूमाथि दया माया गर्नु हुँदैन भन्ने म भन्न चाहन्छु। त्यसैगरी तपाईँले हेर्न सक्नुहुन्छ प्रहरीहरू यिनीहरूलाई लिएर जाँदैछ। बाँकी थप अनुसन्धान, थप जाँचपुछ यिनीहरूसँग हुनेछ। बाँकी विवरण पछि आउने जानकारी समेत गराउँदछु।
यही सब चोर हुन्।
तपाईँले हेर्न सक्नुहुन्छ यिनका साथमा अरू पनि साना साना बालबालिकाहरू रहेका छन्। यस्ता व्यक्तिहरू अरू पनि ठाउँमा छैनन् होला भनेर भन्न सकिँदैन र यस्ता घटना अब फेरि अरू कुनै पनि ठाउँमा घट्दैन भनेर हामी भन्न सकिँदैनौँ। त्यसकारण सबैजना सचेत रहनुहोला र जहाँ पनि यस्ता व्यक्तिहरूलाई हेर्नुहुन्छ तुरन्त प्रहरीको जिम्मा लगाउनुहोला।
बच्चाहरू चोरेर इन्डियातर्फ बेच्ने कार्य गर्छन्। यिनीहरूको घर चाहिँ इन्डियाको बर्डर रहेको छ। भर्खरै जानकारी अनुसार यिनीहरूलाई
छोड्दे छोड्दे, ना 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 ना।
जा माई घर जाऊ।